तर एकै रातमा सत्ता परिवर्तन भयो। हिजोसम्म प्रचण्डको हातमा रहेको कुर्सी अब आजबाट केपी ओलीको हातमा जान्छ कि भनेर पनि विभिन्न कोणबाट चर्चा भइरहेको छ।
ठुला बडाहरूको नाम अब त्यसमा समावेश छ। त्यो नाम चाहिँ नआओस् हाम्रो चाहिँ भनेको हिसाबले चाहिँ यो रातारातै, किनभने हामीले न्युजमा पनि हेऱ्यौँ, आरजु देउबा र शेरबहादुर उहाँ ओलीको जानुभएको, ओलीजी उहाँ शेरबहादुरजी कहाँ जानुभएको।
यसमा आज बिहान मात्रै काठमाडौँ महानगरपालिकाका मेयरले एउटा स्ट्याटस राख्नुभयो, सम्भवतः तपाईँले त्यो स्ट्याटस हेर्नुभयो होला। यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले भनेर लेख्नु भएको छ स्ट्याटसमा।
हेर्नुहोस् न, 2 वर्ष त खा, 2 वर्ष म खान्छु, यतिवटा मन्त्रालय तँलाई, यतिवटा मन्त्रालय मलाई, जो बाँकी रहन्छ 6वटा मन्त्रालय तिमीहरूलाई पनि दिउँला भने उनीहरूलाई पनि राखिरहेछ। अनि यो त प्रश्न भएन, भएन।
काङ्ग्रेसले 10वटा मन्त्रालय लिने, 9वटा एमाले लिने,
नि 19 भयो, बाँकी 6वटा जति साना दलहरूले को को अब को को पर्नुहुन्छ त्यसमा। अब
फेरि प्रदेशको पनि कुरा होला त्यसमा।
पर्ने यो त पहिल्यैदेखि नै सेटिङ मिलाएर यो प्रदेशमा तँलाई 3टा, मलाई 3टा, तँलाई यहाँको 3टा, मलाई यहाँको 3टा भनेर यो चाहिँ पहिल्यैदेखि नै यिनीहरूको सेटिङ भइरहेछ। यो सायद यो सत्तामा भएको मान्छेहरूलाई जानकारी नभएर होला, होइन?
दीपक कोइराला हुनुहुन्छ। सर स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
अब नेपालमा कुर्सीको खेल हुनुमा त्यो नौलो कुरा होइन, तर एकै रातमा सत्ता परिवर्तन भयो। हिजोसम्म प्रचण्डको हातमा रहेको कुर्सी अब आजबाट केपी ओलीको हातमा जान्छ कि भनेर पनि विभिन्न कोणबाट चर्चा भइरहेको छ। तपाईँले चाहिँ यो परिवर्तनको खेल, सत्ता परिवर्तनको खेललाई कुन रूपमा लिनु भएको छ अहिले पछिल्लो समयको?
यसमा चाहिँ अब के छ भने एउटा अब कोही थरी चाहिँ के भन्छ भने जुन कञ्चनपुरबाट बेचन झालाई समात्यो नि, त्यसले गर्दाखेरि अब यो भुटानी शरणार्थीहरूको केस उल्टिन्छ, होइन?
हजुर।
त्यसलाई ढाकछोप गर्नलाई यिनीहरूले रातारातै सरकार परिवर्तन गरेको अथवा राति 12 बजे समझदारी गरेर पनि भन्ने छ। अब कोही चाहिँ अब आफ्नो जुन कुर्सी गएको थियो नि, त्यसको लागि चाहिँ फेरि अब राम्रो खालको बलियो मजबुतवाला मन्त्रालय लिउँ भनेर हो कि भन्ने बुझाइ छ मेरो चाहिँ।
जस्तो यसलाई चाहिँ विशेष कारण चाहिँ भुटानी शरणार्थीको फाइल चाहिँ अहिलेका गृहमन्त्रीले पुनः उल्ट्याउन लागेको भएर यो सरकार परिवर्तन समूहको खेल भयो भनेर पनि भनिएको छ क्या।
हजुर, यहाँका अहिलेका ठुला बडाहरूको नाम अब त्यसमा समावेश छ। त्यो नाम चाहिँ नआओस् हाम्रो चाहिँ भनेको हिसाबले चाहिँ यो रातारातै, किनभने हामीले न्युजमा पनि हेऱ्यौँ, आरजु देउबा र शेरबहादुर उहाँ ओलीको जानुभएको, ओलीजी उहाँ शेरबहादुरजी कहाँ जानुभएको, राति 12 बजी एउटा व्यापारी घरमा यिनीहरूको मिटिङ बसेको, त्यसपछि आएर शेरबहादुर देउबाको घरमा राति 12 बजी राति नै रातारातै मिटिङ गरेर यसो यही हिसाबले चाहिँ मेरो बजेमा चाहिँ यो फाइल खुल्ने हिसाबले नै यो सत्ता परिवर्तन हो कि जस्तो लाग्छ मलाई चाहिँ।
शेरबहादुर देउबा असार 15मा केपी ओलीकामा दही चिउरा खान जानुभएको थियो। दही चिउरा खाँदाखेरि बुढाहरूको खतरा लभ परेछ भनेर पनि कसैले विश्लेषण गरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ?
यसमा म त के भन्छु भने असार 15 हामी दही चिउरा होइन, दही चिउरा खाउँ, दही चुरे नबनाउँ भन्ने उखान छ क्या एउटा, हो त्यस्तै भयो।
हो।
अब चिउरा होइन, चिउरासँग अरू पनि सत्ता खान गएको जस्तो कुरा भयो। अब यो चाहिँ
ए असार 15मा दही चिउरा होइन सत्ता खान गएका रहेछन्।
सत्ता खान गएका रहेछन्।
विशेष गरेर यो सत्ता परिवर्तन चाहिँ आरजु देउवालाई जोगाउनका लागि गरिएको परिवर्तन हो भनेर पनि विश्लेषकहरूले बोलिरहेका छन्।
अब यो
तपाईँलाई त्यस्तो लाग्छ?
जुन कञ्चनपुरबाट त्यो बेचन झालाई समात्यो नि, त्यसमा चाहिँ आरजु देउबाको नाम आउँछ यो भुटानी शरणार्थीमा। यो त सबैलाई सबै पत्रपत्रिका मिडियामा सबै जानकारी भएकै कुरा हो। यो फाइल फेरि खुल्छ भन्ने हिसाबले त्यसमा ठुला बडा नेताहरू तानिन्छन् भन्ने हिसाबले चाहिँ यो चाहिँ रातारातै सत्ता परिवर्तन भएको
त्यसमा डर भनेको काङ्ग्रेसलाई आरजु समातिन्छन् कि अथवा अहिलेका सिटिङ गृहमन्त्री रवि लामिछानेले आरजुको हातमा हथकडी लगाउँछन् कि भनेर नै
भनेर नै यो सत्ता परिवर्तन भएको डराए।
देउबा पनि डराए। काहीँ कतै भुटान शरणार्थीको फाइल खोलियो भने त्यहाँ केपी ओलीको पनि नाम जोडिएको थियो पहिला, होइन?
हजुर हजुर।
केपी ओली पनि डराएका हुन् र सत्तामा जान खोजेका हुन्।
अब त एउटा के चुनौती छ भने जुन काङ्ग्रेसले विपक्षी बसेर गिरिबन्धुको जुन फाइल खोल्छु भनेर जुन प्रतिपक्षमा बसेर ऊ आफ्नो भाषण दिइरहेको थियो नि, अब सत्तामा बसेर यिनीहरूले यसको फाइल खोल्छ नि खोल्छ, त्यो पनि हामीले बुझ्नु पर्ने जान्न पर्ने अब आवश्यक छ के हामी जनताले जनमासले
जस्तो अब एमालेको सरकार अथवा एमाले काङ्ग्रेसको सरकार बनेर भुटान शरणार्थीको फाइल खोल्छन् कि खोल्दैनन् भनेर जनता कुरेर बसेका छन्।
कुरेर बसेका छन्।
यसै बिचमा आज बिहान मात्रै काठमाडौँ महानगरपालिकाका मेयरले एउटा स्टाटस राख्नुभयो, सम्भवतः तपाईँले त्यो स्टाटस हेर्नुभयो होला। यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले भनेर लेख्नु भएको छ स्टाटसमा।
हजुर,
त्यसको अर्थ के हो?
यो त प्रश्न छ नि। अब तेरो पनि नाम आउँछ, मेरो पनि नाम आउँछ, तर म मिलौँ, यो नाम हटाउँ, मजाले खाउँ, सिधै छ त होइन।
बालेन शाहको इङ्कित अहिलेका नेता एमाले काङ्ग्रेसका अध्यक्षहरूलाई हो।
अहिलेका नेता अध्यक्ष उहाँहरूलाई नै हो यो
बालेन त एउटा
पालेको भनेको राज्य सत्ता। यो सत्ता चाहिँ अब हेर्नुहोस् न, 2 वर्ष तँ खा, 2 वर्ष म खान्छु, यतिवटा मन्त्रालय तँलाई, यतिवटा मन्त्रालय मलाई, जो बाँकी रहन्छ 6वटा मन्त्रालय तिमीहरूलाई पनि दिउँला भने उनीहरूलाई पनि राखिरहेछ। अनि यो त प्रश्न भएन भएन
काङ्ग्रेसले 10वटा मन्त्रालय लिने, 9वटा एमाले लिने,
नि 19 भयो, बाँकी 6वटा जति साना दलहरूले को को अब को को पर्नुहुन्छ त्यसमा। अब
फेरि प्रदेशको पनि कुरा होला त्यसमा।
पर्ने यो त पहिल्यैदेखि नै सेटिङ मिलाएर यो प्रदेशमा तँलाई 3टा, मलाई 3टा, तँलाई यहाँको 3टा, मलाई यहाँको 3टा भनेर यो चाहिँ पहिल्यैदेखि नै यिनीहरूको सेटिङ भइरहेछ। यो सायद यो सत्तामा भएको मान्छेहरूलाई जानकारी नभएर होला होइन, तर यिनीहरूको सेटिङ किनभने यो रातारात सबै हुन्छ त। एउटा खसी काटेपछि आन्द्रा तँलाई टाउको मलाई यहाँ, तँलाई गिरी मलाई यहाँ, त्यो होइन नि त यो सत्ता भने त हो नि।
निश्चय पनि।
त्यसमा पनि कति अब कति कति कुन मन्त्रालय तँलाई, कुन मन्त्रालय मलाई होइन, धेरै छ नि यसमा खेल।
प्रधानमन्त्री सहित अर्थमन्त्री एमाले राख्ने हल्ला बाहिर आएको छ।
एमाले राख्ने हल्ला गिरेश
गृह परराष्ट्र मन्त्रालय चाहिँ काङ्ग्रेसलाई दिने भन्ने कुरा आएको छ।
काङ्ग्रेसले राख्ने आइरहेको छ।
यस्तो गृहमन्त्रीमा चर्चा यति बेला रामहरि खतिवडाको चलिरहेको छ होइन, तपाईँले पनि सम्भावना देख्नुहुन्छ रामहरि खतिवडा गृहमन्त्री हुने?
हजुर, अब यसमा चाहिँ अब खै पूर्णबहादुर खड्का पनि हुने मैले सुने त सुनेको थिएँ। अब यसमा त हामी के भन्न सकिँदैन, यिनीहरूको सत्ता छ भने को हो, के हो, कसो हो, अब कसले धेरै चाप्लुसी गर्छ त्यही हुन्छ,
यस्तो रवि लामिछानेहरूसँग चाहिँ डराएका हुन् त यी एमाले काङ्ग्रेस पछिल्लो समय यिनले फाइल खोल्न लागे, अब चाहिँ हामीलाई गाह्रो हुन्छ, रवि लामिछानेले जनताका लागि काम गर्न लागे भनेर चाहिँ यिनीहरूले रातारात सत्ता परिवर्तन गरेका हुन्।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। किनभने अब जुन उहाँको जुन त्यो फाइनेन्सको कुरा थियो नि, उसको सहकारीको, उहाँको त आज पेस्की छ, आज पेस्की छ होइन।
सहकारीसँगको विवाद जुन थियो, हजुर हजुर, आज पेशी छ, हजुर हजुर,
जे हुन्छ अदालतले भन्छ नि, तपाईँहरू बाहिर बसेर हामीले हुर्डिङ गरेर केही हुनेवाला छैन। अदालत पुगिसकेको कुरा अदालतले फैसला गर्छ होइन। त्यसमा बाहिर बसेर तपाईँ हामी कराएर त केही हुनेवाला छैन। त्यही भएर अब यसले फाइल खोल्छ, उहाँले त च्यालेन्ज नै दिनुभएको छ नि, त्यही भएर पनि डराएर पनि होला सायद।
हो हो,
अनि अर्को जुन अर्को यो बेचेन झा समात्यो नि, अब त्यसले पनि हुनसक्छ।
होइन उहाँ हिजो दुर्गा प्रसाईले त भन्नुभयो यो सत्ता परिवर्तन भनेको केपी ओलीले आफ्ना स्वकीय सचिवलाई जोगाउनका लागि र देउवाले आर्जुलाई जोगाउनका लागि रातारात गरेको सत्ता परिवर्तन हो भनेर उहाँले चाहिँ सिधै भन्नुभएको छ। तपाईँलाई पनि काहीँ कतै त्यस्तो लाग्छ?
मलाई त 100% यही लाग्छ। म यसमा त म डाउट नै छैन।
भनेपछि त्यही भुटानी शरणार्थी काण्डको फाइल नै अहिले सत्ता परिवर्तन हुनुको मुख्य कारण बन्यो।
बुढा काण्ड जुन हिजो 32 क्विन्टल सुन काण्ड निक्लिएर जुन सिआइबीले 4-5वटा नक्कली पेपर के अरे नक्कली दर्ता भएका योहरू समात्यो नि। अब यो त हाम्रो रविजीकैमा देरमा जान्छ, उहाँ गृहमन्त्री हुँदाखेरिको परिवेशमा। अब त्यही हिसाबमा चाहिँ अब यो चाहिँ सबै खुल्ला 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 हिसाबले चाहिँ यो सबै भएको जस्तो लाग्छ मलाई चाहिँ।
तर फेरि रवि लामिछानेले काम गर्न सकेनन् भनेर जनताले आरोप किन लाए? त्यस्तो आरोप पनि लाग्छ नि रवि लामिछानेलाई 4 महिनामा पनि केही गर्न सकेनन् रविले भन्छन्।
अब यस्तो हुन्छ, अब यो म गर्छु भन्दाखेरि पनि कस्तो भने विपक्षीबाट धेरै अवरोधहरू गर्न नदिने, कति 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 दिन त संसदै चलेन
एक महिना जति काङ्ग्रेसले बन्द गरेर राखिदियो होइन।
संसदै चलेन। अब यस्ता यस्ता अप्ठ्याराहरू हुन्छ नि।
के लाग्छ तपाईँलाई अब यो एमाले सरकार, एमाले र काङ्ग्रेसको नयाँ गठबन्धन, नयाँ सरकार बन्यो भने चाहिँ त्यो सरकार चाहिँ अलिकति दिगो भएर जनताको पक्षमा काम गर्न सक्ला त?
अब यो चाहिँ हेर्नु सबै अब यो उनीहरूलाई जनताहरूको मतलब छैन। अब अहिले जुन कुरा छ भने हामी सर्वसाधारण जनताहरूले दुःख पाउने बेला हो यो।
हो।
अब हेर्नुहोस्, अब अहिले कृषिको बेला भइरहेछ। अब मान्छे कतिजना भेलले, बाढीले, पहिरोले मान्छे कतिजना मरिरहेछ, कतिमा खेतीबारी खेती गर्नलाई मल छैन, त्यतातिर ध्यान छैन, आफ्नो कुर्सी ए जाने। अब अहिले भने नि मैले पहिला पनि तपाईँहरूकै इन्टरभ्यू भनेको थिएँ, अब डोमेस्टिक बस पार्कभन्दा एयरपोर्ट भिड छ। यो सब भने अब जनताले दुःख पाउने हो। यो के हामीलाई त के काले आयो नि भाले आयो नि, हामीलाई के भाले के पनि पाउने होइन।
काले आए पनि भाले आए पनि जनताले केही पाउने होइन।
अब एउटा यो मान्छे यति पढेको छ, यो मान्छे यसमा सक्षम छ, यसलाई चाहिँ यो मन्त्रालय दिनुपर्छ, एउटा हुन्छ नि त होइन।
हो।
एउटा कुनै एउटा पढे त्यही समय विज्ञ मान्छेलाई नै त्यो मन्त्रालय दियो भने अनि पो विकास हुन्छ त। त्यो छैन, ल तँलाई यो मन्त्रालय, तँलाई मन्त्रालय सिद्धियो। तपाईँ जो उसको निकटमा हुन्छ, सभापति होइन, जो सभापतिको निकटमा हुनुहुन्छ, नजिक हुनुहुन्छ, उसले चाहिँ आफूले भने मन्त्रालय मन्त्री हुनु पायो।
जोसँग अलिक धेरै पैसा हुन्छ, धेरै सम्पत्ति हुन्छ त्यो।
यो देशमा त्यही हो। यसमा कुनै पनि विज्ञ मान्छेहरू, त्यस सम्बन्धी विज्ञ मान्छेले त्यही मन्त्रालय चाहिँ पाउँदै पाउँदैन।
भनेपछि अब त यी नेताहरूका, भ्रष्ट नेताहरूका जति पनि भ्रष्टाचारका फाइल छन् ती खोल्नका लागि त वास्तवमै बालेन शाहले भने जस्तै साँच्चीकै नयाँ मान्छे आउनुपर्ने भयो यहाँ।
नयाँ मान्छे आउनु छ। अब हामी जनताहरू नै जागरुक हुनु पर्यो। सबभन्दा ठुलो कुरा त जनताहरू नै जागरुक भएर यिनीहरूलाई चाहिँ कुनै पनि ठाउँमा अवरोध गरेर यसो गरेर मात्र हामी जागरुक भयो भने यो देश बन्छ, नभए त यस्तै हो।
तर
अब 2 वर्ष उसले खान्छ, 2 वर्षपछि उसले खान्छ, 2 वर्षपछि त्यसमा चुनाव आउँछ, राज्यको ढुकुटी सिधैको सिधै छ। अब जनता मरेको मरेछ,
तर अब चाहिँ बालेन शाहले भने जस्तै 84मा चाहिँ साँच्चीकै नयाँ मान्छेले जनता जिताउनका लागि तयार हुनु पर्यो, नयाँ मान्छे जिताउनु पर्यो, नयाँ मान्छे सत्तामा पुग्नु पर्यो।
हुनु पऱ्यो। अब हुनु पऱ्यो। औ
तपाईँ त्यसका लागि तयारी हो?
म त तयार छु, म त पहिलेदेखि नै तयार छु। मैले पहिला पनि भने अब यो मान्छे के अरे ऊ के अरे चुनाव भोट ऊ हेरेर के अरे पार्टी हेरेर होइन, व्यक्ति हेरेर भोट दिने हो, व्यक्ति हेरेर भोट दिने हो। कुनै पनि मैले पहिले पनि भने म नेपाली, म कोइराला, मैले काङ्ग्रेसमा भोट हाल्नुपर्छ कुनै ग्यारेन्टी छैन, मैले व्यक्ति हेरेर भोट हाल्ने हो। अब किनभने यस्तो भोट हाल्दाखेरि हामीले आफैले आफैले दुःख पाइयो।
पार्टीभित्रका जो पनि कार्यकर्ताहरू हुनुहुन्छ तिनीहरू हाम्रालाई सोच्ने होइन, अब राम्रालाई सोच्नु पर्यो।
उहाँहरूलाई म के सुझाव दिन्छु, अब राम्रोलाई सोध्नु पऱ्यो, अब आफ्नोलाई होइन आफ्नो सन्ततिलाई विचार गर्नु पऱ्यो। हाम्रो त गयो आधी जीवन गयो, अब हाम्रा जुन बालबच्चा छ तिनलाई चाहिँ सोध्नु पऱ्यो। अब हामीले त्यसलाई तपाईँहरूले पार्टीलाई होइन व्यक्तिलाई भोट दिनुहोस्।
एउटा कुरा छ नि दीपक सर, अहिलेको सत्तामा सबैभन्दा चतुर खेलाडी कोही छ भने त्यो प्रचण्ड हुन् भन्ने गरिन्थ्यो, तर 4 महिनामा नै प्रचण्डको हातबाट सत्ता फुत्कियो, केपी ओलीको हातमा गयो।
हजुर,
उहाँको चतुर्याई कहाँनिर बिग्रियो, किन पुगेन चतुर्याई यतिखेर? के लाग्छ तपाईँलाई?
यस्तो भयो। यसमा चाहिँ कस्तो भने अब अस्ति ओलीजी प्रचण्डजी कहाँ भेट्न जानुभएछ, उहाँले 2 घन्टा बाहिर राखिदिनु भएछ
हो, केपी ओलीलाई।
केपी ओलीलाई होइन। अनि अब एक नम्बरमा काङ्ग्रेस पहिलेदेखि नै सत्ताबाट बाहिर भएको रे चिटेको, उहाँलाई पनि यो बजेट भाषणमा पनि त्यति चित्त नबुझेको। अब यसै हिसाबमा चाहिँ समीकरण भएर अनि यो सरकार बनेको जस्तो मलाई लाग्छ,
ए केपी ओलीको काहीँ न कतै प्रचण्डले मन दुखाए।
मन दुखाएर।
अब यो नयाँ सरकार चाहिँ दिगो बन्ला त सर? कति समय टिक्ला त अब यो नयाँ गठबन्धन?
अब यो त भन्न सकिँदैन। हेर्नुहोस्, अब नेपालको के अरे कहाँको कानुन दैव नजानुन् भने जस्तो यो नेपालको राजनीति त वर्ल्डमै पनि छैन होला यस्तो त। अब कति टिक्छ के टिक्छ, न भरे नै ढल्छ न भोलि नै ढल्छ। अब शपथ गरेर नलिएसम्म न बाहिरबाट के फोन आएर के नजाने हो, यो के यो त भन्न सकिँदैन। अब तपाईँ बसेर
प्रचण्ड सत्ता बाहिर बस्न धेरै समय सक्ला नि त, उनले फेरि अर्को रणनीति बुन्लान् फेरि।
उहाँ पनि त राष्ट्रिय खेलाडी हो नि,
हो, राष्ट्रिय खेलाडी हो है।
राष्ट्रिय खेलाडी हो भने उहाँले आफैले भन्नुभएको थियो मेरो चतुराईले त यो 4 वर्ष म ठ्याक्कै हान्दिन्छु भन्नु, अब उहाँको पनि केही त हुन्छ, ठाउँको
हो, प्रचण्ड रहिन्जेलसम्म नेपालमा उथल पुथल भइरहन्छ भन्नु
भइरहन्छ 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 भइरहन्छ। त्यो त्यसै बस्नु उहाँ पनि
प्रतिपक्षमा बस्नु त निकै गाह्रो हुन्छ, सत्ता आफ्नो ठाउँ हातमा हुँदैन।
धेरै सबैले देखिसकेका छ नि प्रतिपक्ष बसेर आफ्नो अवकात के हुन्छ भनेर हेरे।
अब रवि लामिछाने चाहिँ सत्ताबाट बाहिर गयो भने उनलाई डरमर्दो होला त यति बेला? किनभने काङ्ग्रेस त उनको विरुद्धमा लागेको लागै छ, लागेको लागै छ।
अब डर
अब काङ्ग्रेसकै गृहमन्त्री भयो भने रविलाई अप्ठ्यारो बनाउला?
अब एउटा यसमा के छ भने जस्तो मैले अघि नै भनिहालेँ, आज उहाँको पेस्की छ होइन, जे जे गर्छ अदालतले गर्छ, अदालतले गरेपछि अनि बाँकी त के मतलब भएन।
हो हो।
अदालतले अब निर्दोष हो भने निर्दोष भएको, दोषी हो भने दोषी भएको, यसमा त हामीले तपाईँ हामीले के भन्नु मिल्छ।
तर अब धेरै पटक पेशी सर्यो, 3-4 पटक उहाँको सर्दै हेर्दा हेर्दै अथवा हेर्नु नमिल्नेमा राखेर पेशी सारिएको छ। आज त्यो सर्ने सम्भावना के छ?
आज चाहिँ सम्भावना अलिक कमै छ आज, किन आज जो फैसला हुन्छ होला आज चाहिँ।
आज उनीहरूले दल बलसहित गएर जोड लगाएर भए पनि फैसला गराउँछन्। के लाग्छ तपाईँलाई, रवि लामिछानेको पक्षमा फैसला आउला कि विपक्षमा आउला?
खै अब अहिलेसम्मको सबैको कुरा बुझेअनुसार, सबैको मनसाय अनुसार चाहिँ उहाँले सफाइ पाउनु पर्ने हो मेरो विचारमा चाहिँ।
रवि लामिछानेले सफाइ पाउनुपर्ने हो।
हजुर,
रवि लामिछानेलाई एकोहोरो खेदिएको मात्रै हो जस्तो लाग्छ काङ्ग्रेसको तर्फबाट, गल्ती नभइकन पनि यो आलो काँचो व्यक्ति अगाडि जान लाग्यो भनेर काङ्ग्रेसकाले खेदेका हुन् रवि लामिछानेलाई।
त्यो त पक्कै हो, त्यो त पक्कै हो। किनभने अब एउटा स्वतन्त्र एउटा सानो पार्टीबाट आएर एउटा मुख्य भनौँ न गृहमन्त्री भनेको त एउटा राम्रै पद हो नि त, त्यसमा बसेर अनि उल्टो चुनौती दिनु भने ठुलो कुरा हो नि त। नेपाली काङ्ग्रेस के
गृहमन्त्रीसँग त नेपाल देशभित्रको सबै पावर हुन्छ नि, गृह मन्त्रालय भनेको त उसकै अन्डरमा चल्ने त हो नि, सबै 75वटा जिल्लाका प्रमुख जिल्ला अधिकारी उसैको अन्डरमा चल्ने हो, प्रहरी सङ्गठन पुरै उहाँको अधीनमा चल्ने हो।
पावर हुन्छ। हजुर हजुर, उहाँकै हुन्छ, उहाँकै। हजुर,
भनेपछि एमाले काङ्ग्रेस डराए रविसँग।
डरायो भन्नाले कस्तो भने अब यही जुन आफ्नो फाइल खुल्छ भन्ने भयो नि, त्यही हिसाबमा चाहिँ यिनीहरू चाहिँ अब यो चाहिँ भएन, अब हामीले चाहिँ के गर्नुपर्छ भने यिनीहरू रातारात गरेर यसरी सत्ता परिवर्तनमा गयो।
अब चाहिँ यिनीहरूले के गर्छन् त? अब गिरिबन्धुको फाइल पनि नयाँ सरकार आएपछि लुकाउने होला।
अब यो त हामी तपाईँ हामी बसेर अब हेर्नुपर्ने छ। जस्तो विश्वप्रकाश शर्माजीले भन्नुभएको थियो हामी गिरिबन्धु टिसिएसको फाइल खोल्छौँ यहाँ, अब यिनीहरू एउटै सरकारमा बसी अब चाहिँ फाइल खोल्छ खोल्दैन हेरौँ, अब जो भ्रष्टाचारीलाई यिनीहरू कारबाही गर्छ गर्दैन हेरौँ, त्यो त हामी हेर्नै बाँकी छ नि। अब
नाम मुछिएका एमाले काङ्ग्रेसभित्रै छन् नेताहरू।
सबैजना भित्रै छन् फेरि नुनदेखि सुनसम्मका काण्ड यिनीहरू आफै गर्ने हुने, हामीले गऱ्यो भने के अरे, हामीले गऱ्यो भने त अहिले लड जागिसकेको थिएँ
अब जनताहरू चाहिँ हेर्ने यिनीहरूले, त्यो त निश्चय पनि हो।
होइन।
अब चाहिँ जनताको काम भनेको यिनीहरूले काम गर्छन् कि गर्दैन 84सम्म हेर्ने,
हामी हेर्ने, हामी त हामी हेर्ने, रमिता बनाउने, चिया पसलमा बानी, गफ गर्ने, हाम्रो काम त्यति, नेपाली काम अरू के पनि छैन।
84सम्म यिनीहरूले राम्रो काम गरेर देखायो भने भोट यिनीहरूलाई दिने हो।
दिने हो होइन भने पार्टी होइन व्यक्ति हेरेर भोट दिने हो।
बालेन शाहले पनि पार्टी खोलेर अब जनतासम्म जाने, सडकमा जाने कुरा छ 84 भन्दा अगाडि। अनि त्यतिखेर बालेन शाह चाहिँ आयो भने त उहाँले त काम गरेर देखाउनु भएको छ, जनताहरू उहाँको पछि लाग्लान्, यिनीहरूको त अवस्था नाजुक होला 84मा फेरि।
अब खै अहिलेसम्म त त्यस्तो उहाँले पार्टीतिर प्रवेश गर्ने त केही अब आएको छैन। अब त्यस्तो भयो भनेदेखि उहाँ पनि एउटा जस्तो छ नि, एमालेमा पनि राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, काङ्ग्रेसमा पनि राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ। पार्टी भन्नाले त्यो सबैजनाले नराम्रो भएर त्यसमा भोटै हाल्न नहुने त होइन नि त, होइन। त्यसमा पनि काङ्ग्रेसमा पनि राम्रो मान्छे हुनुहुन्छ, एमाले पनि राम्रो मान्छे हुनुहुन्छ, राप्रपामा पनि राम्रो मान्छे हुनुहुन्छ। हामीले त पार्टी होइन व्यक्ति हेर्ने, व्यक्ति हेर्ने हो कि,
यस्तो काहीँ कतै चर्चा छ कि एमाले काङ्ग्रेसको गठबन्धनमा केही मन्त्रालय लिएर प्रचण्ड पनि सहभागी हुन्छन् कि भनेर पनि जनताहरूले शङ्का गरिरहेका छन् कि प्रचण्ड सत्ताभन्दा बाहिर रहन सक्ने व्यक्ति होइन, प्रधानमन्त्री नै नभए पनि सत्तामा चाहिँ रहन्छन्, ऊ अर्कोको प्रधानमन्त्री भए पनि भनेर पनि चर्चा गरिन्छ। अब
त्यो त हुँदैन होला। प्रधानमन्त्री खाइसकेको मान्छे उप प्रधानमन्त्री बसेर बस्नु त्यो एउटा त्यो त अलि
होइन, आफू नबसे पनि आफ्नो पार्टीको मन्त्री बनाउन सक्छ नि।
त्यो त फेरि के भन्न सकिँदैन। हेर्नुहोस्, अब आफू चाहिँ नबसेर आफ्नो पार्टीहरूलाई राख्नु चाहिँ अब त्यो अब अब यो देशमा के हुन्छ कसो हुन्छ भनेर हामी भन्न सकिँदैन होइन। त्यसमा मेरो विचारमा चाहिँ अब अहिलेको सरसरी हिसाबमा चाहिँ हाम्रो 25वटा मन्त्रालय, 25वटामा 11 उसले 9 ऊ 6 बाँकी भएपछि उता साना दललाई त दिने भएपछि लगभग
6वटा मन्त्री मलाई देऊ, म आउँछु, अरू सानालाई दिनु पर्दैन भन्यो भने त त्यो पनि तयार होला।
त्यो पनि तयार हुन्छ नि यिनीहरू
अनि त्यसो गर्दा त गठबन्धन पनि मिलिजुली गठबन्धन हुने भयो, ठुला पार्टी त सबै एकै ठाउँ हुने भए,
मिलिजुली गर्छन् हुन्छ यिनीहरूको हुने भयो ठुला दल त
रवि लामिछाने मात्रै बाहिर हुने जस्तो देखियो।
बाई। हजुर
रवि लामिछाने चाहिँ काङ्ग्रेस सरकारमा जानु कि जाँदैन होला, तपाईँलाई के लाग्छ?
खै जानुहुन्न होला अब उहाँ के जानुहुन्छ, जानुहुन्न।
जानुहुन्न है। भनेपछि यति बेला अब जनताहरू के हुन्छ भनेर चाहिँ सशङ्कित भइरहेको अवस्थामा तपाईँ चाहिँ जनतालाई कसरी सुसूचित गराउन चाहनुहुन्छ अन्तिममा?
म चाहिँ के भन्छु भने अब जति जे सत्ता जो सत्तामा आए पनि जसो भए पनि तपाईँले आफ्नो मानो आफै खानुपर्छ, आफ्नो रोजी रोटी आफै गर्नुपर्छ। अबको चुनावमा चाहिँ पार्टी होइन व्यक्ति हेरेर भोट दिनुहोस् होइन।
हाम्रालाई होइन, अब चाहिँ राम्रालाई भोट दिनुहोस्।
अब हाम्रालाई होइन राम्रालाई हुनु, अब आफ्नो त गयो, आफ्नो सन्ततिलाई चाहिँ को जिन्दगी राम्रो बनाउनुहोस् भन्ने त्यही भन्छु म त, अरू केही छैन।
ल सर, समय दिनुभयो, संवाद गर्नुभयो, धन्यवाद यहाँलाई।
नमस्ते, धन्यवाद।